सकेर निस्किहाल्नु।
म निस्किन्थेँ।
ल भाइ, अगाडि सडकमा अहिले दिनमा दुर्घटनाबाट 5 देखि 7 जनाको मृत्यु भएको अवस्था छ भने घाइतेको अवस्था दिनमा 44 जना घाइते हुन्छ। अङ्गभङ्ग अन्य क्षतिको कुराहरू त कति छन् कति छन् है। त्यही हिसाबले तपाईँले यात्राको क्रममा आफू कसरी गन्तव्य ठाउँमा सुरक्षित पुगिन्छ भन्ने विषयलाई विशेष ध्यान दिन जरुरी छ। हामी सानो सानो होसियार नपुर्याउँदा, सजगता नअपनाउँदा ठुलो ठुलो दुर्घटना भएको अवस्था है। तपाईँहरू गाडीमा चढ्नेदेखि लिएर झर्नेदेखि लिएर विशेष चनाखो हुनु पर्यो। अब यो हाम्रो यहाँ सवारी उसबाट झ्यालबाट चाहिँ हाम्रो शरीरको अङ्गहरू ननिकाल्ने, चालकले मापसे गरेर चलाएको शङ्का लाग्यो, लागु पदार्थ सेवन गरेर चलाएको, तीव्र गतिमा चलाएको, जिगज्याग गरेर चलाएको तथा अन्य अशोभनीय हरकत गरेको तपाईँले देख्नुभयो, थाहा पाउनुभयो भने तपाईँ नजिकको प्रहरीलाई खबर गर्नुहोला। तपाईँले नजिकको प्रहरी भेटिएन भने हाम्रो हटलाइन नम्बरहरू छन्, 103 छ, 100 छ, त्यसमा फोन गर्दा पैसा लाग्दैन, त्यसमा चाहिँ फोन गर्नुहोला है। र यात्राको क्रममा देखिएका अन्य समस्याहरू, अन्य अपरिचित व्यक्तिहरूले दिएको खानेकुरा नखानु होला। अब अशोभनीय किसिमको मान्छे चढ्यो, पकेटमारहरूको कुराहरू छ, यस्ता कुराहरू देख्नु भने तपाईँले चाहिँ नजिकको प्रहरीलाई खबर गर्नुहोला। यहाँ मैले एउटा पर्चा पम्पलेट तपाईँहरूलाई दिन्छु, यसमा त धेरै कुरा लेखिएको छ, यो पढेर च्यातेर नफाल्नु होला। घरमा लगेर आफ्नो परिवारजनहरूलाई पनि